यो पहिलोचोटि चाहिँ यो ऱ्याप हेर्दाखेरि ऱ्याप पनि एउटा इम्प्रेसिभ चाहिँ माध्यम रहेछ।
माध्यम रहेछ।
एउटा ऱ्यापको माध्यमबाट पनि यथार्थ देशको चित्रण गर्न सकिँदो रहेछ।
Hey guys, my name is Jharna अनि म चाहिँ मेरो बाबा होइसिन्छ आज।
मेरो नाम चाहिँ गणेश लुइटेल हो।
हजुर, सो आज चाहिँ हामीहरू मेरो देश बिरामी बाई युनिक पोइट भन्ने भिडियोमा रियाक्ट गर्न आँटेका छौँ। मैले चाहिँ यो भिडियो पहिला नै एक हप्ता अगाडि जस्तो देखाएको थिएँ, लाइक जब रिलिज भएको थियो। अनि हेर्दाखेरि चाहिँ मलाई एकदम हाम्रो युवा पिँढीहरूको लागि डेडिकेटेड जस्तो खालकै भिडियो छ। सो मलाई चाहिँ अब बाबाको पर्सपेक्टिभमा चाहिँ कस्तो हुन्छ भनेर हेर्न मन लागेर उहाँलाई देखाउन आँटेको हो।
मैले चाहिँ अहिलेसम्म ऱ्याप सङ्गीतको खासै त्यति जानकारी थिएन। यो मेरो फर्स्ट अनुभव पनि हो। छोरीको अफरलाई मैले स्वीकार गरेर आफूलाई लागेको प्रतिक्रिया दिन गइराखेको छु।
हजुर, सो अब भिडियो सुरु गरौँ।
Let's start.
Unique Poet, मेरो देश बिरामी।
This one's dedicated to each and every one of you. For my nation, for my mother. Let's go. मेरो देश बिरामी, मेरो देश बिरामी, मेरो देश बिरामी, तर पार्ने छौँ यसलाई ठिक एक दिन हामी। मेरो देश बिरामी, मेरो देश बिरामी, yeah, मेरो देश बिरामी, तर पार्ने छौँ यसलाई ठिक एक दिन हामी। माथिबाट हेर्दै शहीदहरूको आत्मा, सतीले सरापिन भविष्य छैन हातमा, जिउँदो लास बनेछु मरी मरी बाँच्दा, पानामा क्रान्तिकारी गाना होइन गाई जात्रा, लेख्न त लेखे रेकर्ड कसरी हानु, सत्यको साथ दिँदैन यहाँको कानुन, के गलत के ठिक त्यो त तै बने जानु, तर मेरो पनि त कुनै हक छ नि होइन र। वरिपरि हेर्छु राक्षसको राज, दानवको बस्तीमा खोज्दै मानवतावाद, भ्रष्टाचार बलात्कार अत्याचारको चाप, मैले गर्ने कलामा कलङ्कको छाप, हिपहप माने समाजको ऐना, बलात्कार रोक हाम्रो आवाजलाई होइन, हिपहप माने परिवर्तनको बोली, आँटी हेर देश अवश्य पनि बदलन्छ भोलि। मेरो देश बिरामी, मेरो देश बिरामी, yeah, मेरो देश बिरामी, तर पार्ने छौँ यसलाई ठिक एक दिन हामी। मेरो देश बिरामी, मेरो देश बिरामी, yeah, मेरो देश बिरामी, तर पार्ने छौँ यसलाई ठिक एक दिन हामी। मेरो देश बिरामी, तर पार्ने छौँ यसलाई ठिक एक दिन हामी। Yeah, मेरो देश बिरामी, तर पार्ने छौँ यसलाई ठिक एक दिन हामी। मेरो देश बिरामी, तर पार्ने छौँ यसलाई ठिक एक दिन हामी। Yeah, मेरो देश बिरामी, तर पार्ने छौँ यसलाई ठिक एक दिन हामी। What, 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 what?
आउने पिँढीलाई म के भन्छु भने होइन, जिन्दगीमा मान्छेले केही गरेर जानुपर्छ, केही लिएर जाने होइन के अरे होइन। मैले गर्न सकिनँ अथवा देश यस्तो छ अथवा मेरो समाज यस्तो छ अथवा मेरो आमाबाउले दिएनन् अथवा मेरो स्कुल यस्तो छ अथवा मैले सक्दिनँ भन्नुभन्दा पनि एकचोटि प्रयास गरेर हेर्नुपर्छ क्या पहिला, बुझ्नुभयो नि। विदेश गएरै मात्र पनि जिन्दगी बन्दैन होइन। खासमा त यहाँ गर्न सक्ने जति त हामीले सायद दुनियाँमा काहीँ पनि गर्न सक्दैनौँ।
सुने खबर हिजो भर्खर मैले, जे छ मिडियामा फैलिरहेको अहिले, 10 अरबको भ्रष्टाचार बारे, षड्यन्त्र कि सत्य खै म चाहिँ हारे, बुझ्न नै गाह्रो राजनीति विषय, धमिलो देख्छु वास्तविक दृश्य, म एउटा युवा अन्धो पो छु कि भेडा पो हुँ कि खै थाहा छैन, रिसले म चुर्छु तर एकछिनपछि फेरि भुल्छु। Got these girls on my DM, I'm a cool dude. Gotta buy me a pair of these new shoes, yo, I'm too cool for that whack shit. Not knowing that everything I'm doing can have a real impact shit. But real shit make no money. I'm just a rapper trying to feed my tummy. If you stay true, then you gon' stay bummy. So I dumb it down, cause I ain't no dummy. I dumb it down, cause I ain't no dummy. I dumb it down, cause I ain't no dummy. But deep down, मेरो देश बिरामी, मेरो देश बिरामी, मेरो देश बिरामी, तर पार्ने छौँ यसलाई ठिक एक दिन हामी। मेरो देश बिरामी, तर पार्ने छौँ यसलाई ठिक एक दिन हामी। मेरो देश बिरामी, तर पार्ने छौँ यसलाई ठिक एक दिन हामी। मेरो देश बिरामी, तर पार्ने छौँ यसलाई ठिक एक दिन हामी। मेरो देश बिरामी, मेरो देश बिरामी। What, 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 what?
परालको निम्ति कल्चौँडाको दुध बेच्छन् गाईहरू, परालको निम्ति कल्चौँडाको दुध बेच्छन् गाईहरू, श्रृङ्गारको निम्ति सबथोक बेच्छन् देखे सुनेका माईहरू, चाराको निम्ति गीत बेच्छन् मिठो बोल्ने सुगाहरू, नाराको निम्ति सबथोक बेच्छन् पढे लेखेका कति गुङ्गाहरू, प्रकाशको निम्ति प्वाख बेच्छन् बत्ती नगिजका डाँठहरू, विलासको निम्ति सबथोक बेच्छन् महल निवासी स्वाठहरू, वरदानको निम्ति गर्दन बेच्छन् सिंह उम्रेका बोकाहरू, ज्यानको निम्ति के नबेचुन् हामी जस्ता भोकाहरू।
अनि बाबा, हजुरलाई चाहिँ कस्तो लाग्यो त?
अब यो नेपालको वर्तमान परिस्थितिलाई लिएर चाहिँ समसामयिक विषयलाई लिएर बनाएको भिडियो रहेछ। अनि नेपालको यथार्थ चाहिँ चित्रण गर्ने खालको रहेछ। अब यसलाई चाहिँ यो ऱ्याप म्युजिक भनेको हाम्रो जेनेरेसनको म्युजिक त होइन, तर पनि वर्तमान युवा पिँढीहरूलाई देशको बारेमा चाहिँ जानकारी गराउन र आफ्नो दायित्वप्रति सचेत गराउनको लागि चाहिँ यो बनाएको भिडियो हो जस्तो मलाई लाग्यो।
हजुर।
र यसले मलाई जहाँसम्म लाग्छ धेरै युवाहरूलाई चाहिँ आकर्षित गर्नेछ र मोटिभेटेड गर्नेछ भन्ने जस्तो मलाई लाग्यो।
यो भिडियो हेरेपछि आफ्नै देशको लागि केही गर्नुपर्छ, कति धेरै देश बिरामी भन्ने टाइटलले नै कस्तो त्यो हुन्छ नि, मनै चस्स खाने खालको छ।
अलिकति सिरियस, आफ्नो देशप्रति चाहिँ इमान्दार हुनुपर्छ र आफ्नो देशप्रति चाहिँ के अरे व्यक्तिको योगदान चाहिँ जरुरी छ भन्ने हिसाब भन्ने थेममा चाहिँ यो लेखेको छ। र प्रस्तुति पनि एकदम राम्रो छ। धेरैजसो पिक्चरहरू चाहिँ यो
अर्थक्वेकहरूको।
भूकम्पको बेलामा चाहिँ तहस नहस भएकोलाई चाहिँ लिएर बनाएको छ र यथार्थ ग्रामीण जीवनहरू दुःखमा परेका चाहिँ मान्छेहरूलाई बढी चाहिँ संवेदनालाई समेटेर यो भिडियो तयार बनाएको चाहिँ बडा प्रभावकारी लाग्यो।
हजुर, अनि झन् त्यही माथि यमबुद्ध, अब जो कि सबैलाई थाहा छ नेपहपको किङ, अब उहाँलाई ट्रिब्युट दिए जस्तो पनि रहेछ ला बिचमा।
युनिक पोएटले प्रस्तुत गरेको यो ऱ्याप चाहिँ धेरै प्रभावकारी लाग्यो। योभन्दा अगाडि त्यस्तो ऱ्याप गीतहरू सुन्ने र त्यसबाट जानकारी लिने हाम्रो जेनेरेसनको र म आफैको पनि त्यस्तो चाहिँ ऊ थिएन।
हजुर,
तर यो पहिलोचोटि चाहिँ यो ऱ्याप हेर्दाखेरि ऱ्याप पनि एउटा इम्प्रेसिभ चाहिँ माध्यम रहेछ।
माध्यम रहेछ।
एउटा ऱ्यापको माध्यमबाट पनि यथार्थ देशको चित्रण गर्न सकिँदो रहेछ भन्ने कुराको चाहिँ महसुस गरायो। र यस्ता सङ्गीतहरू दिन प्रतिदिनहरू चाहिँ बढ्दै जाउन् र नेपाली जनमानसमा र वर्तमान युवा पिँढीहरूलाई चाहिँ यसले आकर्षण गरेर एउटा राष्ट्रप्रति राष्ट्रप्रेम जगाउनलाई चाहिँ सहयोग गरोस् भन्ने म शुभेच्छा व्यक्त गर्दछु।
हजुर। हजुर, मलाई नि भिडियो चाहिँ एकदमै मन पर्यो। भिडियो र त्यसको शब्द पनि निकै नै मन छुने खालको, जब कि हाम्रो पुस्ताहरूको लागि चाहिँ एकदम डेडिकेटेड खालको रहेछ। त्यसले गर्दा आफ्नो देश गएर पनि केही गर्ने जस्तो खालको आफूलाई नै मोटिभेसन खालको लाग्यो पनि। अनि त्यही माथि त्यो भूकम्पहरूको सिन भयो, त्यो बुढाबुढीहरूको सिन जसरी भिडियोमा आएको थियो त्यो पनि निकै मन छुने थियो। अनि
तिमीलाई त आफै नेपालमा गए जस्तै फिल भयो होला।
त्यही पहिला नेपालमा भएको कस्तो कस्तो थियो ठाउँहरू त्यो सबै याद आउने। झन् त्यो पाटनको हुन्छ नि त्यो सिनहरू कति गइरहेको थिएँ म, त्यो पनि एकदम याद नै आयो।
पाटन दरबार स्क्वायर।
दरबार स्क्वायर, पाटन दरबार स्क्वायरको। सो ओभरअल मलाई नि भिडियो एकदम मन पर्यो। यस्तो खालको भिडियो जति हुन्छ त्यति नै युथहरू, हामी जस्ता युथहरू झन् मोटिभेट हुन्छ आफ्नो देशको लागि केही गर्नको लागि। अनि झन् त्यो अब उनीहरूले गर्ने माध्यम पनि ऱ्याप भएको हुनाले त्यस्तो मिक्स अफ बोथ मोडर्न पनि र आफ्नो देशको लागि पनि दुइटै कम्बाइन नै भएको छ। सो एकदम सन्देशमूलक लाग्यो मलाई यो video. So thank you so much for watching the video. हजुरहरूलाई यो भिडियो मन पर्यो अनि बाबालाई फेरि ल्याउन मन छ भने don't forget to subscribe to my YouTube channel and like, share and comment on this video.
ल फेरि पनि मलाई ल्याउँदै गर है। Bye.
Bye. Hey guys, my name is Jharna अनि उहाँ चाहिँ मेरो बाबा भइसिन्छ।
मेरो नाम चाहिँ गणेश हो।
Like, share and comment on this video.
मेरो देश बिरामी, मेरो देश बिरामी, मेरो देश बिरामी, तर पार्ने छौँ यसलाई ठिक एक दिन हामी।